हाम्रो अगाडि दुईटा बाटो रह्यो, या त पतन भएर तिनीहरूसँग नै जानु र नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन गर्नु, या त होइन कम्युनिस्ट आन्दोलनको रक्षा र विकासको लागि फेरि सङ्गठित हुनु। जसरी 25 सालमा तुलसीलालजीले चाहिँ नि संशोधनवादमा पतन गरिसकेपछि पुष्पलालजीले गोरखपुर सम्मेलन गरेर नयाँ ढङ्गले पुनर्गठन गर्नुभयो, त्यही जगमा अरू अरू चौथो महाधिवेशन मालेहरू उठे भने अहिले हाम्रो अवस्था त्यही आयो। अहिले ओली प्रचण्डहरूले कम्युनिस्ट आन्दोलन विसर्जन गरे। अब चाहिँ हामीले पुष्पलालजीकै उत्तराधिकारीको हैसियतमा हामीले यसलाई पुनर्गठन गर्नुपर्छ र यो विसर्जनवादको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। त्यो ठुलो पुँजी जहाँ आर्जन भएको छ, बन्या छ, त्यो त यिनै सत्तासीनहरूले अवैध रूपमा कमाएको सम्पत्ति बचतका नाममा लगेर त्यहाँ जम्मा गरेर सेतो पैसा बनाएन छन्। नर नै करोडौँ करोड एउटा बचतले ऋण लगानी गर्न सक्छ भन्नुहोस् त? एउटा सहकारीसँग करोडौँ करोड ऋण लगाउने पैसा हुन्छ? अब यो मलाई लाग्छ यो रबी केसमा सहकारी ऐन आकर्षित हुने ठाउँै छैन, किनभने त्यो ऋण तथा बचत सहकारी संस्थाहरू नाम सहकारी राखे पनि सहकारीको मर्म भावना ऐन विपरीत चलेको छ। प्रचण्डको धोका र बेइमानीको कहीँ न कहीँ बदला लिन चाहन्छ, त्यो कुरा चाहिँ उसका गतिविधिहरूले देखिएकै छन्, खुलेरै आएको छ। भन्नुहोस्, जसरी पनि प्रचण्ड सरकारलाई कुनै मूल्यमा पनि ढाल्ने काङ्ग्रेसहरूको योजना देखियो र त्यही अन्तर्गत उनीहरू काम गरिरहेछन्। अब दोस्रो कुरा काङ्ग्रेस अर्को मानेमा किन झस्किया छ भने अब ढाल्न लाग्दाखेरिमा अब कतै गएर कम्युनिस्ट भन्नेहरू एक ठाउँ मिल्छन् कि भन्ने कुराले पनि काङ्ग्रेस अलि तर्सिया छ, फेरि दोस्रो कोणबाट पनि तर्सिया छ। उपेन्द्रसँग यो पछिल्लो कालखण्डमा दुई तिनवटा कुराहरू चाहिँ असाध्यै अनुचित चिन्तनको विकास भएको छ। एउटा कुरा त पहिलो कुरा उनी कम्युनिस्ट आन्दोलनबाट पलायन भए, त्यो अशोकहरू राजेन्द्रहरू सबै पलायन भएका हुन् र यिनीहरू बढ्ता जातीय नारा उठाएर भोट ब्याङ्क तयार गर्न गए, चिन्तनमा पनि त्यहाँ गडबड ल्याए। दोस्रो कुरा मधेस आन्दोलनको म मसिहा हुँ भन्ने ठानेर उनले चाहिँ त्यो पार्टीभित्र जुन ढङ्गको हैकम कायम गर्न चाहन्छन् नि, अधिनायकवाद जो लाद्छन्, व्यक्तिवाद जो छ, त्यसबाट सबै मान्छे वाक्क भएको छ। त्यो उपेन्द्रको पार्टीभित्रको अत्याचारकै कारणले विभाजन भएको हो भन्ने पहिलो चाहिँ मलाई त्यो लाग्छ कि अतिसार गर्छन् कि यिनी, उनलाई चाहिँ जे गरेर पनि उप प्रधानमन्त्री मन्त्री भइरहनै पर्ने, अनि आफू चाहिँ उप प्रधानमन्त्री नभए सरकार चाहिँ बन्न नदिने। हिजो अशोकलाई पठाउँदा चाहिँ के गर्ने त, मन्त्री भए पनि हुने। त्यो अशोक राई यो चाहिँ नि हिस्टोरिकल्ली चाहिँ उपेन्द्र यादवभन्दा धेरै सिनियर नेता। यता नसोच्नु होला, रबी भन्ने एउटा चटके हो। अब चटकेले चटक देखाउँदा बेला बेला मान्छे त थुप्रिन्छन् नि त भने काङ्ग्रेसको पनि यसो मुन्टो लुगाउने ठाउँ बनाउँछन्। अब काङ्ग्रेसले बजेटै आउन नदिएपछि उसले पो के पाल्छ नि, ऊ पनि त सत्तासीन पार्टी न त हो होइन। संसदीय पार्टीहरूले खानी लाउने व्यवस्थापन त गर्नु पर्यो नि। बजेटै आउन नदिएपछि के खानी लाउने व्यवस्थापन गर्छन्, नम्बर एक कुरा। सञ्चार माध्यमले त अब मलाई तपाईँहरूले इन्टरभ्यू लिइरहनु भएको छ, गुमनाम त भएन। या हप्ताको एक दुईचोटि त त्यसको नेताको हैसियतले मैले मिडियामा आफ्ना कुराहरू राखी छोडेको छु। राष्ट्रको स्वाधीनता कमजोर छ, विदेशी शक्तिहरूको व्यापक हस्तक्षेप छ र यस्तै चालले जाने हो भने देश चाहिँ महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्ने खतराबाट बढेको छ।
नेकपाका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संसद विघटन हुँदैछ भन्ने बाहिर हल्ला आएको छ होइन, तपाईँलाई लाग्छ यो अवस्था कन्टिन्यू भइराख्यो भने संसद विघटन नै हुन्छ? अब
खै अलि चाँडै नै संसद विघटन होला जस्तो चाहिँ मलाई अलि लागेको छैन। अब एउटा कुरा के देखियो भने जसरी यो सरकारको आवत जावत भइरह्यो नि, मैले सायद तपाईँ सानै अगाडि पनि कहिले भने कि यो प्रचण्डजीले जुन ढङ्गले अहिले अस्थायी रूपमा आफूलाई फाइदा जस्तो त लिएको देखिन्छ हैन, तर यसले अन्ततोगत्वा प्रचण्डलाई नै ठुलो नोक्सान पुर्याउनेछ भनेर मैले केही महिनादेखि यो भनिरहेको थिएँ। अब काङ्ग्रेससँग प्रचण्डको सहकार्य टिक्न सकेन। वास्तवमा एमालेसँग सहकार्य गर्छु भनेर आइसकेपछि त्यसैमा अडिरहनु पर्थ्यो। अब यता टिक्ने सम्भावना धेरै घटेर किन गइरहेको थियो भन्दा शेरबहादुर देउवाको विपक्ष टोली काङ्ग्रेसमा प्रभावी बन्दै गइरहेको थियो र गगन शेखरहरू सुरुदेखि नै यो यिनीहरूसँगको सहकार्यको विपक्षमा थिए। त्यसले गर्दा त्यहाँ धेरै लामो टिक्न सकिँदैन भन्ने कुरा बुझ्न पर्थ्यो, बुझेनन् र अहिले फर्केर गएका छन्। अब काङ्ग्रेसले के महसुस गरिरहेछ त भन्दा दुईटा कोणबाट काङ्ग्रेस अलि छटपटिया छ। अब एउटा त आफूसँग गरेको सहकार्यलाई धोका भयो, बेइमानी भयो, चुनावमा आफैसँग लड्ने, आफ्नै कारणले त्यत्रो भोट पाउने, अनि ओलीसँग गएर सहकार्य गर्न जाने र गल्ती भयो भनेर फर्केर आउने, फेरि अनायासले चाहिँ धोका दिने भएको हुनाले उसले यसलाई बेइमानी र धोकाको संज्ञा दियो। त्यस कारण काङ्ग्रेस अहिले कुनै पनि मूल्यमा प्रचण्डको धोका र बेइमानीको कहीँ न कहीँ बदला लिन चाहन्छ। त्यो कुरा चाहिँ उसका गतिविधिहरूले देखिएकै छन्, खुलेरै आएको छ। भन्नुहोस्, जसरी पनि प्रचण्ड सरकारलाई कुनै मूल्यमा पनि ढाल्ने काङ्ग्रेसहरूको योजना देखियो र त्यही अन्तर्गत उनीहरू काम गरिरहेछन्। अब दोस्रो कुरा काङ्ग्रेस अर्को मानेमा किन झस्किया छ भने अब ढाल्न लाग्दाखेरिमा अब कतै गएर कम्युनिस्ट भन्नेहरू एक ठाउँ मिल्छन् कि भन्ने कुराले पनि काङ्ग्रेस अलि तर्सिया छ। फेरि दोस्रो कोणबाट पनि तर्सिया छ। एक त नढाली पनि भएको छैन, उता ढाल्दाखेरिमा उता एमालेसँग गएर टाँसिँदा हुने नोक्सानी के भन्ने बारेमा पनि उनलाई सन्तुलन मिलाउनु पर्नेछ। तथापि अहिलेको प्रायोरिटी चाहिँ नि दोस्रो पाटो हो त, त्यो त 84सम्ममा हुने कुरा भयो। दोस्रो पक्षभन्दा पहिलो पक्षलाई चाहिँ काङ्ग्रेसको प्राथमिकता देखिन्छ, अर्थात् प्रचण्ड सरकारलाई जसरी नै गिराउने। अब प्रचण्ड सरकार गिराउँदा हुने परिणाम के हो? हुने परिणाम के हो भन्दा अर्को कोलेसन बन्ने हो। एउटा सम्भावना प्रचण्ड सरकार गिरेर त्यसको ठाउँमा ओली सरकार बन्ने, हैन, ओलीको नेतृत्वमा सरकार अब बन्ने नि एउटा सम्भावना रहन्छ। अब दोस्रो सम्भावना भनेको चाहिँ काङ्ग्रेसले नयाँ गठबन्धन बनाएर सरकार बनाउने सम्भावना नै हुन्छ। र तेस्रो सम्भावना पनि बाँकी रहन्छ जस्तो लाग्छ मलाई। यदि त्यो आखिरी चरणमा पुग्यो भने काङ्ग्रेस र एमालेकै सरकार बनेर पनि जाने सम्भावना रहन्छ। त्यसको लागि पनि लास्टमा काङ्ग्रेसले दबाब सिर्जना त्यसरी गर्छ होला। प्रचण्डको सरकारले जसरी नै गिराउने, त्यो गिराउन सक्दा सकेसम्म आफ्नो नयाँ कोलेसनमा सरकार बनाउने, नसके पनि प्रचण्डको ठाउँमा ओलीको सरकार बन्ने बनोस्। त्यति पनि केही हुन सकेन भने एमाले काङ्ग्रेसको पनि गठबन्धन गरेर यो पार्लियामेन्टलाई जोगाएर जाने काम गर्छन् जस्तो लाग्छ मलाई। त्यसकारण
यसै बिचमा नि जसपा भन्ने पार्टी फुट्यो होइन। अब फुट्दाखेरि पनि एउटाले सत्ता पक्षलाई र एउटाले प्रतिपक्षलाई चाहिँ समर्थन गर्ने अवस्था देखिएको छ। यो जसपा फुटाउनुमा प्रचण्ड ओलीको हात छ, ठुलो पैसाको चलखेल छ भन्ने आरोप लागेर आएको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ यो फुट्नुमा?
होइन, मलाई खेल त अब खेले होलान् होइन। जब चाहिँ ओली र का प्रचण्डको क्याम्पको विरुद्धमा अब सबै नाङ्गै देखियो त, माधव र उपेन्द्रहरू शेरबहादुरसँग मिलेर सरकार गिराउन लागेको कुरा त अब सारा मिडियाले देख्यो भन्यो, त्यो देखेरै भने होइन हो, त्यो कुनै काल्पनिक आरोप त भएन।
अब एउटा सरकारमा बसिरहने, त्यसलाई गिराउन अर्कोसँग गोप्य सम्झौता गरिरहने काम उपेन्द्रको पनि बदमासी नै हो, हैन, बदमासी नै हो। दोस्रो कुरो मलाई चाहिँ त्यो तहको कुरा लाग्दैन। यिनीहरू साह्रै त्यहाँ बस्न नसक्ने नै भएका हुन्। अब मसँगै भनौँ न, हामी एउटै कमिटीमा काम गरेका मान्छेहरू हुन् अशोक राई, राजेन्द्र श्रेष्ठहरू, होइन, हामीसँगै काम गरेका साथीहरू हुन् अनि यिनीहरू। अब यिनको बानी बेहोरा त म आफूलाई राम्रैसँग थाहा छ। अब उपेन्द्रजी एउटा कमिटीमा मसँग नबसे पनि मै नेतृत्वमा रहँदा, मै केन्द्रीय सदस्य हुँदा मेरो मातहतका कमिटीमा काम गरेका मान्छे हुन् यिनी पनि। पहिले हामी केन्द्रीय सदस्य हुँदाखेरि यिनी विद्यार्थी सङ्गठनको चाहिँ उपाध्यक्ष थिए, हाम्रै विद्यार्थी सङ्गठनको उपाध्यक्षबाट विकास भएका हुन् यिनी पनि। अब यिनका स्वभाव चरित्र पनि थाहा नभएको कुरा चाहिँ होइन। तर के भन्नु होला, उपेन्द्रसँग यो पछिल्लो कालखण्डमा दुई तिनवटा कुराहरू चाहिँ असाध्यै अनुचित चिन्तनको विकास भएको छ। एउटा कुरा त पहिलो कुरा उनी कम्युनिस्ट आन्दोलनबाट पलायन भए, त्यो अशोकहरू राजेन्द्रहरू सबै पलायन भएका हुन् र यिनीहरू बढ्ता जातीय नारा उठाएर भोट ब्याङ्क तयार गर्न गए, चिन्तनमा पनि त्यहाँ गडबड ल्याए। दोस्रो कुरा मधेस आन्दोलनको म मसिहा हुँ भन्ने ठानेर उनले चाहिँ त्यो पार्टीभित्र जुन ढङ्गको हैकम कायम गर्न चाहन्छन् नि, अधिनायकवाद जो लाद्छन्, व्यक्तिवाद जो छ, त्यसबाट सबै मान्छे वाक्क भएको छ। त्यो पार्टी त आज मात्रै फुटेको होइन, 9 पल्ट भइसक्यो फुटेको, होइन, फुटिरहेछ। अब यो अशोकजीहरू जो फुटेर आएका छन्, अब त्यसको पछाडि उनीहरूलाई समय चाहिएको थियो। अब जेठतिर कहिले हो महाधिवेशन गर्ने भनेको छ। अब महाधिवेशनमा सबै मधेसका चाहिँ ठेकदारहरूलाई उठाएर लाखौँ मान्छेलाई सदस्य दिएँ भनेर लिएर आएको छ। अब महाधिवेशनमा जाँदाखेरि हुने कुरा के हो त भन्दा उसले पार्टी कब्जा गर्ने हो, होइन, आफ्नो एकाधिकार कायम गर्ने हो, त्यहाँ अरू कसैको केही अस्तित्व बाँकी रहनेवाला छैन। त्यस्तो बेलामा उनीहरू उपयुक्त समयको पर्खाइमा थिए। अब त्यो पर्खाइ यो समय कसरी मिल्दियो भने दलबदल कानुन पनि छैन अहिलेको, होइन, संसदमा गएर विचाराधीन गएर बसिरहेछ, छलफलमा पनि छैन। अनि सांसदले पार्टी फुटाउन सक्ने पाइने अवस्था सिर्जना भए मौका पारेर उनीहरू फुटे। र मलाई चाहिँ के लाग्छ भने यो अशोकजीहरूको विभाजन त्यो उपेन्द्रको पार्टीभित्रको अत्याचारकै कारणले विभाजन भएको हो भन्ने पहिलो चाहिँ मलाई त्यो लाग्छ कि अतिसार गर्छन् कि यिनी, उनलाई चाहिँ जे गरेर पनि उप प्रधानमन्त्री मन्त्री भइरहनै पर्ने, अनि आफू चाहिँ उप प्रधानमन्त्री नभए सरकार चाहिँ बन्न नदिने। हिजो अशोकलाई पठाउँदा चाहिँ के गर्ने त, मन्त्री भए पनि हुने। त्यो अशोक राई यो चाहिँ नि हिस्टोरिकल्ली चाहिँ उपेन्द्र यादवभन्दा धेरै सिनियर नेता कुरो हुनु है, ऊभन्दा धेरै ठुलो सम्मानित नेता उपेन्द्रभन्दा। तर अशोकलाई पठाउँदा चाहिँ उपप्रधान चाहिँदैन, अब उसलाई चाहिँ चाहिन्छ। फेरि नभई हुन्न, अरू साथीलाई पठाए पनि हुन्छ नि, होइन। सांसद राजीनामा गराएर चाहिँ नि सांसद नभइकन हुँदैन आफ्नो निर्वाचन क्षेत्रमा हारेपछि। त्यस कारण यिनी सत्ता शक्तिको आडमा बाहिर पनि धाक देखाउने, अब भित्र पनि चाहिँ दमन गर्ने, अधिनायकवाद लाद्ने, यिनका चरित्रले गर्दाफेरिमा पार्टी फुटिया। मुख्य कुरा चाहिँ यिनीहरू त्यहाँ बस्न नसकेर निस्किएका हुन् कि जो निस्किएका छन् अत्याचारै भएर निस्किएका हुन्। पहिलो कुरा त त्यो हो। मुख्य कारण चाहिँ आन्तरिकै हो। एक त आन्तरिकै कारण नभइकन बाह्यले त केही गर्न सक्दै सक्दैनन्। घाउ नभए ठाउँमा औँस्या पारेर किरा पर्दैन कि, घाउ भएपछि हरियो माखाले आएर हगेर किरा पर्छ, घाउ नै नभए ठाउँमा हरियो माखा आएर हगेर पनि किरा पर्दैन, त्यो त स्पष्ट छ। कारण आन्तरिकै हो। आन्तरिकमा पनि उपेन्द्र यादवको मनपरी स्वेच्छाचारी र अत्याचारै हो। त्यसको विरुद्धमा भएको विद्रोह हो। म यसलाई चाहिँ न्यायोचित विद्रोह ठानेको छु त्यसलाई चाहिँ कि।
अब जस्तो म दोस्रो कुरा, रवि लामिछानेको कारणले यो सरकार गिर्नेवाला छ भनेर सञ्चार माध्यमहरूमा विश्लेषणहरू छरप्रष्ट भए होइन, तपाईँलाई लाग्छ रवि लामिछानेले नै यो सरकार ढलाइदिने अवस्था आएको हो?
होइन, रवि लामिछानेलाई एट्याक गर्नु काङ्ग्रेसको मुख्य कारणै त्यही हो। रवि लामिछानेको चरित्र कस्तो देखियो भन्नु होला भने गएको कुराले प्रमाणित भयो नि त। उनी गृहमन्त्रीबाट हट्नुपर्ने बित्तिकै पहिले पनि अर्को साथीलाई गृहमन्त्री बनाएन नि त। के गरे त भने सरकारबाटै हटे। अब अहिले पनि उनलाई चाहिँ टार्गेट गराएर हमला गरेपछि र उनी सरकारबाट हट्न बाध्य हुनुभएपछि के गर्छ? काङ्ग्रेसको एजम्सन त्यही न हो, काङ्ग्रेसले त्यही अनुमान गरेको छ। यसलाई चाहिँ हमला गरेर गइसकेपछि चाहिँ त्यो सरकारबाट हट्न बाध्य हुन्छ। सरकारबाट हट्न बाध्य हुनु मतलब पार्टी मात्रै हट्दैन, ऊ मात्रै हट्दैन, उसको त पार्टी नै हटाउँछ। त्यसो हुनासाथ त उसको सरकार अल्पमतमा पुगिगयो। यतातिर माधव नेपाल खुट्टो उचालेर बसेकै छन् होइन, उपेन्द्र यादव पनि खुट्टो उचालेकै अवस्था रहेछ। त्यसैमा पनि रविलाई चाहिँ नि अलिकति दनक दिइदिएपछि त त्यो सरकार स्वतः गिर्छ भनेर नै काङ्ग्रेसले यो काम गरिरहेको त हो नि अहिले।
अब रासोपाको चाहिँ केन्द्रीय कमिटी जो छ तिनीहरू बैठक बसेर सरकारबाट यदि संसदीय छानबिन गठन हुने भएपछि रासोपा सरकारबाट बाहिरिने भनेर निर्णय लिइसके। किन लिन्छ रासोपाले त्यस्तो निर्णय?
खै बाहिरिने त निर्णय गर्यो गरेन त्यो चाहिँ मलाई जानकारी भएको छैन। तर चाहिँ संसदीय समिति गठन गर्ने कुराको चाहिँ विरोधमा उभियो, त्यो चाहिँ देखिन्छ। अब एमाले पनि ओली पनि अब रविको पक्षमा चट्टान भएर उभिएका छन्। अब प्रचण्डलाई चाहिँ नि आन्तरिक रूपमा दबाब छ, आन्तरिक दबाब छ। एमालेको पनि एउटा टिम जो यो सरकार बनाएकोमा, प्रचण्डलाई प्रधानमन्त्री बनाएकोमा बेखुसी छन् नि त, त्यो सूर्य थापाहरू जस्ता छन् नि, त्यो प्रचण्डलाई सरकारको प्रमुख मान्न पर्दा चाउरिएर बसेका खाले मान्छेहरू छन्। यी मान्छेहरू पनि यो सरकार त खलबलिन्छ भने खलबलियोस् भन्ने चाहिँ लाइनमा देखिन्छन्। त चाहिँ अब रविको अगाडि पनि, रासोपाको अगाडि पनि एउटा प्रतिष्ठा के बन्यो भने वास्तवमा रासोपा भने त्यही रवि पार्टी त हो नि होइन। रविले अलिकति चटक देखाए मान्छे झुम्बिया हो, जम्मा त्यति त हो, अरू त केही छैन। त्यसको नीति विचार दृष्टिकोण दर्शन केही पनि छैन। अस्ति तपाईँहरू जस्तै टेलिभिजनको योका साथीले हो क्यारे मलाई सोध्नु भएको थियो, यो होइन त्यो उसले ग्लोबलले। मैले भने ए भाइ यो रविका बारेमा तपाईँको के एनालिसिस छ भने कि मैले भने अन्यथा नसोच्नु होला, रवि भने एउटा चटके हो। अब चटकेले चटक देखाउँदा बेला बेला मान्छे त थुप्रिन्छन् नि त भने थुप्रिँदैन। मैले एक दिन कलङ्कीमा भाषण गरिरहेको थिएँ कि यो एमसिसीको विरुद्धमा कोणसभा, मेरो कोणसभाभन्दा अलि तल चाहिँ मान्छे धेरै छन्। के हो त भने त एउटा सपेराले चाहिँ चटक देखाएर छ, त्यो राष्ट्रको कुरा गरेका ठाउँमा भन्दा सपेराले चटक देखाएको ठाउँमा मान्छे त हुन्छ कि कहिले कहिले होइन। राजनीतिक पार्टी नेता नेतृत्व हुनको लागि निश्चित विचार दृष्टिकोण दर्शन योजना साथ हुने हो कि। यिनीहरू त यिनीहरूसँग म केही योजना देख्दिनँ। एउटा यथास्थितिमा काम रहेका संसदीय पार्टीहरूको विपक्षमा एउटा जनमत तयार भइरहेको थियो। दोस्रो चाहिँ अलिकति एउटा नयाँ पुस्ता अलि निराश पनि थियो। अब त्यसैलाई चाहिँ अलिकति भजाएर उनले चटक देखाइदिए। टिभीमा कराए घाँटी सुक्ने सुक्ने गरी कता के गरे, कता चितवनमा के के काण्ड म बनाए, अनि एउटा हल्ला खल्ला गरेर एउटा व्यक्तित्व बनेपछि चटक हेर्न मान्छे गए। त्यति नै हो, त्यहाँभन्दा धेरै उत्पातको कुरो हो भन्ने मलाई रविलाई लाग्दैन। अब मुख्य चटकी नै सकिदिइसकेपछि त त्यो रासोपाको चटकै सिद्धिन्छ त अहिले।
अब भनेपछि संसदीय छानबिन समिति गठन भयो भने रवि लामिछाने फस्ने सम्भावना चाहिँ प्रबल छ हो?
खै म त्यस्तो देख्दिनँ। देख्न चाहिँ हेर्नुहोस्, अब यसको धेरै व्याख्या विश्लेषण हुनुपर्ने जरुरी म आफैले पनि ठानेको छु। अब रवि लामिछानेले गर्यो के, ऊमाथि लागेको आरोप के भन्दा ऊ आफैले ऋण लिएको भन्दा ऊ काम गरेको संस्थाको मान्छेहरूले त्यो संस्थामा ऋण लिएर आयो सहकारीबाट, ऋण तथा बचत संस्थाबाट भने न छ। अब ऋण तथा बचत भनेको ऋण लिने ठाउँै हो, ऋण लियो त कुन आश्चर्यको कुरा हो। ऋण तिराउने कुरा चाहिँ मुख्य कुरा हो, उसले लिएको ऋण तिर्नु पऱ्यो नि त ती संस्थाहरूले, मुख्य कुरा त्यो हो। अब ऋणै त उसले लिएको छैन, जसले ल्याएको छ त्यसले तिर्न पर्यो। अब उसलाई किन जानकारी भएन भन्ने सम्बन्धको एउटा प्रश्न हो। केही केही कुरा अब ऋण लिने ठाउँबाट ऋण लिनेहरूले लिए र संस्था चलाए, त्यो अब एउटा यो अहिले काङ्ग्रेसीहरू, एमालेहरू अथवा अरू कोही जो उफ्रिरहेछन्, ऋण तथा बचत सहकारीले अरबौँ रुपियाँ ऋण लगानी गर्न पाइन्छ, हुन्छ त्यो पुँजी कहाँबाट हुन्छ भन्नुहोस्? ती भनेका त के हुन् भन्दा त्यो ठुलो पुँजी जहाँ आर्जन भएको छ, बन्या छ, त्यो त यिनै सत्तासीनहरूले अवैध रूपमा कमाएको सम्पत्ति बचतका नाममा लगेर त्यहाँ जम्मा गरेर सेतो पैसा बनाएन छन्। नर नै करोडौँ करोड एउटा बचतले ऋण लगानी गर्न सक्छ भन्नुहोस् त? एउटा सहकारीसँग करोडौँ करोड ऋण लगाउने पैसा हुन्छ? अब यो मलाई लाग्छ यो रवि केसमा सहकारी ऐन आकर्षित हुने ठाउँै छैन, किनभने त्यो ऋण तथा बचत सहकारी संस्थाहरू नाम सहकारी राखे पनि सहकारीको मर्म भावना ऐन विपरीत चलेको छ। अनि संस्थै ऐन विपरीत चलेका संस्थाले गरेको विपरीत कामको के को चाहिँ नि मुद्दा लागिरहन्छ धेरै, त्यस्तो ठुलो अचम्म मलाई लाग्दैन। एउटा कुरा त्यो हो। अरू त अरू न्युन पाएर पनि होला। अब यस्तो केसलाई यो भ्रष्टाचार हो कि होइन मुख्य कुरा त्यो हो नि त, भ्रष्टाचार हो कि होइन, रविले भ्रष्टाचारजन्य काम गर्यो कि गरेन भन्ने कुरा मुख्य हो। यसलाई अलिकति अब यहाँ के चाहियो र मान्छेलाई राजनीतिक रूपमा यताउता गर्न पर्यो भने उनीहरूका संस्थाहरू छन् होइन, काङ्ग्रेसहरू एमालेहरूका त छन् यहाँ अदालत सदालत निर्वाचन देख्नु भएन। अब यो मान्छेले शङ्का त गर्ने नै भयो नि। अशोकको पार्टीले लगेर अघिल्लो दिन निवेदन दर्ता गर्यो, भोलिपल्टै निर्वाचन आयोग बस्यो अऱ्यो, समय कुर्न पर्दैन, उसको पार्टी दर्ता गरिदिइहाल्यो। त्यो प्लानली नै गरेको काम हो भन्ने कुरा त देखिहालिन्छ। अब यस्ता कुरा लिएर यसलाई फसाउन खोजेको चाहिँ हो कि जस्तो देखिन्छ, तर यतिकै आधारमा सबै कुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब जस्तो अहिले बजेट अधिवेशनको लागि होइन, अब वैशाख 28 पछि वैशाख 28बाट नै संसद सुचारू हुने भन्ने कुराहरू आएको छ होइन। यो बजेट अधिवेशन नेपाली काङ्ग्रेसले चाहिँ अवरोध गरिराख्यो भने अब त्यसपछि कस्तो हुन्छ नेपालको राजनीति?
होइन, गर्दैन गर्दैन गर्दैन, त्यो हल्ला गरिरहन्छ। कहीँ न कहीँ यिनीहरूले पनि एउटा वे आउट खोज्छन्, काङ्ग्रेसको पनि यसो मुन्टो लुगाउने ठाउँ बनाउँछन्। अब काङ्ग्रेसले बजेटै आउन नदिएपछि उसले पो के पाल्छ नि, ऊ पनि त सत्तासीन पार्टी न त हो होइन। संसदीय पार्टीहरूले खानी लाउने व्यवस्थापन त गर्नु पर्यो नि। बजेटै आउन नदिएपछि के खानी लाउने व्यवस्थापन गर्छन्, नम्बर एक कुरा। अब नम्बर दुई कुरा चाहिँ बजेट त जेठ 15 गते ल्याउनै पर्यो नि। काङ्ग्रेसले संसदै रोक्यो भने अरू वे आउट पनि छन् होइन, अधिवेशन रोकिदिएर चाहिँ बन्द गरिदिएर अध्यादेशबाट बजेट ल्याइदिनु पनि सक्छन्। अब त्यसो भएको हुनाले त्यो तहसम्म जाला जस्तो चाहिँ मलाई लाग्दैन।
अब वामपन्थी एकताको कुरातिर केपी शर्मा ओलीले इङ्गित गर्नुभएको छ होइन, कस्तो हुन्छ होला यो वामपन्थी एकता? तपाईँहरूको वामपन्थी अथवा तपाईँहरूको पार्टी लगायत तपाईँहरूको यो टुटफुटवाला जो छ नि वामपन्थीहरूको
यसो हो, अब दुई कोणबाट यसलाई हेर्नु पर्यो। नेपालको वामपन्थी भन्नाले मूलत कम्युनिस्ट आन्दोलनलाई भनिन्छ कि नेपालमा। नेपालमा वामपन्थी भनेको को हो भने कम्युनिस्ट हो।
कम्युनिस्टहरू,
कम्युनिस्ट पार्टीहरूलाई नै वामपन्थी पार्टी भन्ने एउटा बनिएको छ। युरोपतिर भने जस्तो वामपन्थी होइन नेपालको। अब नेपालको कम्युनिस्ट आन्दोलन दुईटा किताबमा क्रमशः ध्रुवीकृत भइरहेछ। एउटा संसदवादी किता जो ओली प्रचण्ड माधवहरू लागेका छन्, एउटा वैद्य हामीहरू यता लागेका छौँ, एउटा कित्ता दुईवटा कित्ता, यद्यपि हाम्रो कित्ता अलिक कमजोर, उनीहरूको कित्ता बलियो कित्ता छ।
कमजोर र बलियो चाहिँ के को आधारमा?
अनि के को आधारमा भन्नु होला भने पहिले नै यो एमाले र माओवादीहरू यो आन्दोलनको मुख्य शक्ति हुन् नि त, यिनले गलत गरे भनेर न हामी त्यहाँबाट विद्रोह गरेका मान्छे, हामी नै बसेर बनाएको पार्टी भयो नि त यिनीहरू, र त्यो मुख्य शक्ति चाहिँ त्यो आधारमा बने उनीहरू। सङ्ख्यात्मक रूपमा उनी ठुला छन्, वैचारिक रूपमा पतन भएका छन्, सङ्ख्यात्मक रूपमा ठुला छन् भन्न आँट्या मैले। अब यिनीहरूको एउटा कित्ता छ जो संसदवादी कित्ता। अब ओलीले भनेको पनि यही हो, ओली वा प्रचण्डहरूले भनिरहेको कुरा पनि यही हो कि चाहिँ नि संसदवादी कित्तामा रहेका हामीहरू एक ठाउँमा उभियौँ, त्यो चाहिँ एमाले हो। फेरि अर्थ मान्दैन नि त उसले, ऊ गठबन्धन पनि भन्दैन, अरू मोर्चा पनि भन्दैन, केही पनि भन्दैन। उसले के भन्छ त भन्दैन एमाले हो गैर संसदीय संसदीय कित्ताको प्रमुख शक्ति वाम। अब यसलाई बलियो बनाएर राष्ट्रिय शक्ति बनाउनको लागि सबै एक ठाउँ जम्मा हौँ भने न हो उसले। त्योभन्दा तल झरेर एमाले भन्नेवाला अहिले छैन, भन्दैन, अरूहरूले भन्ने हो यो माधवका मान्छेहरूले, प्रचण्डका मान्छेहरूले, किनभने उनीहरू आफै एक्लै अब लड्न सक्ने ठाउँमा छैनन्। हिजो काङ्ग्रेससँग मिलेर अलिअलि सिट बनाए, अब काङ्ग्रेसबाट पनि बाहिर निस्किनु पर्यो। अब काङ्ग्रेसले आधिकारिकै निर्णय गरेर गइसक्यो, अब हामी चुनाव एक्लै लड्छौँ भन्ने ढङ्गले। अब त्यसो भएपछि त्यहाँ टाँसिने सम्भावना छैन। अब यता एमाले पनि चुनावमा गठबन्धनको विपक्षमै छ होइन, त्यसो भएको हुनाले उसले धेरै ठुलो आह्वान गरिरहेको पनि छैन, अहिले पनि गरिरहेन। बझाङमा उठ भने होइन, उठे त सबैजना उठे, त्यहाँ पनि माधवहरूले उम्मेदवारै उठाए, उहाँ जित्यो। एमाले माओवादीले चाहिँ सपोर्ट गर्यो उम्मेदवार नउठाएर, तर त्यो गठबन्धन बनाएको त होइन नि। एमाले पहिले आफूले उम्मेदवार घोषणा गर्यो, माओवादीले त्यसलाई सपोर्ट गर्यो, गरेको कुरा त्यही हो। त्यसो भएको हुनाले एमालेमा समाहित हुने कुरालाई उसले वामपन्थी एकता ठान्छ कि संसदीय वामपन्थीहरूको एकता त्यही हो, र अहिले एमाले त्योभन्दा दायाँ बायाँ बाटोमा जान्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँले नेतृत्व गरिरहेको नेकपा होइन, एकताका माओवादी एमालेलाई फुटाइदिने भनेर चर्चामा त आयो होइन, त्यसपछि गतिविधि चाहिँ एकदमै शून्य जस्तै रह्यो सञ्चार माध्यमहरूमा। किन यसरी गुमनाम हुनुभयो यो पार्टी?
होइन, गुमनाम त खासै छैन, अलिअलि कमै हो। सञ्चार माध्यमले त अब मलाई तपाईँहरूले इन्टरभ्यू लिइरहनु भएको छ, गुमनाम त भएन। यो हप्ताको एक दुईचोटि त त्यसको नेताको हैसियतले मैले मिडियामा आफ्ना कुराहरू राखी छोडेको छु। एउटा कुरा हामीले के स्वीकार्नुपर्छ भने हामी कम्युनिस्ट आन्दोलनको रिअर्गनाइजेसनमा लागेका हौँ, पुनर्गठनमा लागेका हौँ। पुनर्गठन यस मानेमा कि यो दुईटा शक्ति मैले अघि भने नि, नेपालको कम्युनिस्ट आन्दोलनमा खास गरी चारवटा स्कुलिङहरू हुन् यो 75 वर्षको हिस्ट्रीमा। एउटा माझीहरूको स्कुलिङ त्यो सिद्धियो, एउटा चौथो महाधिवेशनबाट मोहन विक्रमजीले चाहिँ बनाएको स्कुलिङ जो अहिले चाहिँ नि माओवादी केन्द्र त्यसको मुख्य हैसियत बनाएको छ। अब एउटा चाहिँ पुष्पलालजीले र मालेले बनाएको स्कुलिङ, यो दुईटा थिए। यो दुईटा एकै ठाउँ मिसिएर एमाले भए र एमाले चाहिँ पुष्पलाल र माले स्कुलिङको हेडक्वार्टर हो। यसरी सारमा सङ्गठनात्मक वैधानिकताले हेर्ने हो भने पुष्पकमल दाहाल र केपी शर्मा ओली मुख्य शक्ति हो अहिलेको हिस्ट्रीको नि सङ्गठनात्मक रूपमा। अब उनीहरू चाहिँ कहाँ पुगे भने हाम्रो निष्कर्ष के भयो भने यिनीहरू वैचारिक रूपमा पतन भए, प्रतिक्रियावादमा पुँजीवादमा पतन भए। अब के गर्ने? हाम्रो अगाडि दुईटा बाटो रह्यो, या त पतन भएर तिनीहरूसँग नै जानु र नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन गर्नु, या त होइन कम्युनिस्ट आन्दोलनको रक्षा र विकासको लागि फेरि सङ्गठित हुनु। जसरी 25 सालमा तुलसीलालजीले चाहिँ नि संशोधनवादमा पतन गरिसकेपछि पुष्पलालजीले गोरखपुर सम्मेलन गरेर नयाँ ढङ्गले पुनर्गठन गर्नुभयो। त्यही जगमा अरू अरू चौथो महाधिवेशन मालेहरू उठे भने अहिले हाम्रो अवस्था त्यही आयो। अहिले ओली प्रचण्डहरूले कम्युनिस्ट आन्दोलन विसर्जन गरे। अब चाहिँ हामीले पुष्पलालजीकै उत्तराधिकारीको हैसियतमा हामीले यसलाई पुनर्गठन गर्नुपर्छ र यो विसर्जनवादको विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर हामीले यो आन्दोलन पुनर्गठित गरेका हौँ। अब यो प्रारम्भिक चरणमा छ, तर यसले एउटा राजनीतिक स्कोप चाहिँ लिइसकेको छ। तपाईँ देशभर जानुभयो, कम्युनिस्टहरूको बिचमा कुरा गर्नुभयो भने हाम्रा कामका बारेमा सबै कम्युनिस्टहरूले जान्दछन्, तपाईँ नेपालभर जान्दछन्, के गरिरहेछन् भन्ने थाहा छ। त अब सङ्गठनात्मक तागत चाहिँ जुन शक्तिका साथ हस्तक्षेप गर्ने ठाउँमा पुग्न पर्ने हो, पुग्न सकेका छैनौँ। यता वैद्यजी पनि एउटा कोणबाट आफ्नो चाहिँ एकता प्रक्रिया के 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 गरिरहनु भएको छ र आफ्नो शक्ति आर्जन गर्ने काममै लागेको देखिन्छ। त्यहाँ पनि हामी पनि, म भने नि अस्ति, अहिले तपाईँलाई अनौपचारिक भने, म मकवानपुर र चितवन दुईवटा जिल्लाबाट अस्ति फर्किया हो 5-6 दिनमा। मकवानपुरमा मे डेको दिन 3टा कार्यक्रमहरू भए। एउटा माओवादी केन्द्रले त्यो औद्योगिक क्षेत्रमा गरेछ, बुद्धचोक भन्ने ठाउँमा एमाले बिहानमा गर्यो, हामीले दिउँसोमा गऱ्यौँ। त्यहाँको प्रहरी प्रशासनको रिपोर्टले के बुझाउँछ भने त्यो दिनको सबभन्दा राम्रो र ठुलो आकर्षक कार्यक्रम हाम्रै थियो भन्छन् तिनीहरू। क्रमशः हाम्रो विचार अब जनतामा गइरहेछ र हामी व्यवस्थित ढङ्गले सङ्गठनात्मक काम गरिरहेछौँ। तर चाहिँ हस्तक्षेप गर्न सक्ने, तपाईँहरूको मिडियाले सारा कुरा भन्न सक्ने सडकमा चाहिँ हामीले आफूलाई प्रस्तुत गर्ने तागत निर्माण गरिसकेका छैनौँ। त्यस कारणले अलिक कमजोर जस्तो देखिएको हो, तर गुमनाम छैनौँ हामी। हाम्रो बारेमा तपाईँ नेपालभर जानुहोस्, कम्युनिस्टहरूको बिचमा जानुहोस्, गैर कम्युनिस्टहरूले हाम्रो कुरा गर्ने कुरा भएन कि।
अब तपाईँहरू होइन शुद्ध कम्युनिस्टहरू भनेर चिनिनुहुन्छ, त्यसमा दुई मत भएन। अब तपाईँको एउटा कपाल पनि कालो छैन, तपाईँ गरिब पनि हुनुहुन्छ, कसरी सङ्गठन, कसरी नेतृत्व, त्यो एकजुट कसरी गराएर?
होइन, अहिले कुरा कस्तो पर्यो, मैले अघि भने नि, अब दुईवटा किताबमा पहिला पोलराइज गर्नु पर्यो। एउटा कित्ता एमाले माओवादीको कित्ता, जो विसर्जनवादी कित्ता, त्यो कित्ता ठुलो छ, बलियो छ, तपाईँले भनेको जस्तो सत्ता छ, पैसा छ, गुन्डा छ, जम्मै कुरा उनीहरूसँग छ, अनि भ्रम पनि छ। हिजो माले भन्ने एमाले पनि क्रान्ति सङ्घर्षबाटै आएको, अब माओवादी झन् 10 वर्ष युद्धबाटै आएको। अब आम मान्छे कार्यकर्तामा अझै पनि भ्रम बाँकी छ नि त, यिनीहरू पनि कम्युनिस्टै हुन् होला, अझै मेरो पार्टीले क्रान्ति नै गर्ला कि भन्ने कैयौँ तलका कम्युनिस्ट जनमतमा अझै भ्रम छ। हामीले त्यो भ्रमबाट लगातार मुक्त गर्नु पर्यो। त्यो जनता, आखिर जनता त कहीँबाट आकाशबाट खोजेर ल्याउने होइन नि त, ए नेपाली जनताको बिचमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने हो। त्यो आन्दोलनमा हामी आफै पनि लागेर जम्मा पारेको जनता छ त त्यहाँ त, हामीले नै आफूले नै त मेहनत गरेका छौँ। अब ती मान्छेहरूमा एउटा हामीले भन्यो होइन है यी बिग्रिए भनेका छौँ, जनताले सबै रूपमा चाहिँ नै विश्वास गर्न सकेका छैनन्। अब क्रमशः अहिले चाहिँ के देखिँदै गयो भने साँच्ची नै बिग्रिएर छन् यिनीहरू। हामी जति जति बढ्दै जान्छौँ यिनीहरू त्यति त्यति घट्दै जाने हुन्, कुरो त्यो घट्दै जाने हुन् र उनीहरूको स्थिति कमजोर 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 बन्दै गएको छ। र तिनकै भोट ब्याङ्क बनाएका ठाउँहरूमा अहिले हामी पुगेका छौँ। जस्तो अस्ति एमाले हाम्रो कार्यक्रममा गयो भने यिनीहरू संविधान विरोधी हुन्, लाठी प्रहार गर्छ भनेर पनि रोक्न थाल्यो नि, कुनै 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 जिल्लामा धक्का लाग्न थाल्यो। त्यसो कारणले अब सबभन्दा पहिला जनता कार्यकर्ता भ्रमित छन्, उनीहरूलाई त्यो भ्रमबाट मुक्त गर्नु पर्यो। यी कम्युनिस्ट होइनन्, यी विसर्जनवादी हुन्, यिनीहरू पतन भए भन्ने कुरा हामीले कार्यकर्तालाई बुझाउनु पर्यो, कार्यकर्ताले बुझ्नु पर्यो र उनीहरूको व्यवहारले त्यो कुरा देखिनु पर्यो। अब दोस्रो कुरा हामीले पनि के पुष्टि गर्नु पर्यो भने आम निराशा छ। अर्को कुरा जो पनि उस्तै त हो नि, अब प्रचण्ड जस्तो मान्छे बिग्रिन्छ भने ऋषि कटेल जस्तो मान्छे किन बिग्रिँदैन, यसको उत्तर छैन त, रेडिमेड उत्तर हुने कुरा भएन। त्यसको लागि व्यवहारबाट निरन्तर रूपमा हामीले के पुष्टि गर्नु पर्यो भने हामी इमान्दारितापूर्वक काम गरेका छौँ भन्ने कुरो पुष्टि हुनु पर्यो। अब तेस्रो कुरा कार्यदिशा पनि क्लियर हुनु पर्यो। अब संसदवादमा अल्मलिएको दिमागलाई संसदवादलाई ध्वंस गर्ने कार्यदिशामा मान्छेलाई लानु पर्यो। त्यस कारण कतिपय वैचारिक सङ्घर्षहरू, कतिपय सङ्गठनात्मक सङ्घर्षहरू अलिक तेज रूपमा गर्नुपर्नेछ। एउटा साथीले भन्दै हुनुहुन्थ्यो यो महाभारतको युद्ध लडे जस्तै हो, निकै कठिन काम छ, त्यतिकै सजिलो 2 दिनमा यो पुनर्गठन भइहाल्दैन, यो कुरा हामीले पनि बुझेका छौँ। तर हामीले यो पनि के कुरा बुझेका छौँ भने नेपालको कम्युनिस्ट आन्दोलनले पनि के कुरा बुझेका छ भने जतिपटक पनि विसर्जनवादीहरूले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्न पुर्याएका छन्, क्रान्तिकारीहरूले त्यसलाई पुनर्गठन गर्ने अभियान जब चलाएका छन् तिनै बलियो भएको छ। जस्तो भन्नुहोस् न, एमाले चाहिँ बहुदलीय जनवाद बोकेर संसदवादमा पतन हुन लागेपछि माओवादीले युद्धकै नामबाट पनि त शक्ति आर्जन गरेको थियो त, होइन? त्यस कारणले नेपाली कम्युनिस्टहरूको चरित्र कस्तो छ भन्नु होला भने अवसरवाद नेतृत्वमा प्रवेश गरेको छ, त्यसले चाहिँ अवसरवादी काम गरिसकेपछि फेरि क्रान्तिकारीहरूले त्यसलाई परास्त गर्दै अगाडि बढेको इतिहास छ। त्यस कारण हामीलाई के विश्वास छ भने हामीले 2-3 वर्ष मेहनतपूर्वक काम गऱ्यौँ भने, इमान्दारितापूर्वक काम गऱ्यौँ भने हामीले यो आन्दोलनलाई पुनर्गठन गरेर एउटा नयाँ उचाइमा कम्युनिस्ट आन्दोलनलाई पुर्याउन सक्छौँ भन्ने चाहिँ विश्वासका साथ हामी काम गरेका छौँ र त्यो दिशातिर गइरहेको देख्छु है म चाहिँ।
अब तपाईँलाई त्यो फिल्डमा गएर त्यो काम गर्नुपर्ने छ होला होइन, तर हाम्रो सञ्चार माध्यमबाट अहिले तपाईँलाई जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई कम्युनिस्ट आन्दोलनको र तपाईँको योजना होइन, तपाईँहरू अब कसरी बढ्न चाहनुहुन्छ, अन्तिममा होइन आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यो विषयमा?
होइन, मैले त अहिले अब देश, सिङ्गो देश एकदम खतरामा छ, राष्ट्रको स्वाधीनता कमजोर छ, विदेशी शक्तिहरूको व्यापक हस्तक्षेप छ र यस्तै चालले जाने हो भने देश चाहिँ महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्ने खतराबाट बढेको छ। त्यसलाई कसैले जोगाउँछ भने तपाईँ यो देशको स्वाधीनताको रक्षा 6 सालदेखिको पछाडिका हरेक सङ्घर्षहरूमा हेर्नुहोस्, त्यो कम्युनिस्टहरूकै आवाजले जोगिया छ यो देश। अब बलियो कम्युनिस्ट आन्दोलन भएन भने यो देशको रक्षा हुँदैन। त्यसकारण यो देशको रक्षा गर्नको लागि पनि सबै कम्युनिस्टहरूले यो विसर्जनवादको विरुद्ध चाहिँ नै आफूलाई उभ्याउनुपर्छ र मुलुकको स्वाधीनताको रक्षा गर्नुपर्छ, नम्बर 1 कुरा। अब नम्बर 2 कुरा, हामीले यो विसर्जनवादलाई असाध्यै राम्रोसँग चिन्नु पर्यो। कम्युनिस्ट आन्दोलनको इतिहास गौरवशाली इतिहास छ नेपालको। यसमा लाखौँ हजारौँ युवाहरूले बलिदान गरेका छन्, मान्छेहरू बलिदान गरेका छन्, लाखौँ लाख मान्छेहरूले यसमा त्याग गरेका छन्। यो विरासतलाई चाहिँ यिनीहरूले भजाएर जसरी अहिले लुटतन्त्रको नाममा हिँडेका छन्, त्यसको लागि चाहिँ अब कम्युनिस्ट जनमतले तिरस्कार गर्नुपर्छ र नयाँ ढङ्गले चाहिँ यो आन्दोलनलाई विकास गर्न सरिक हुनुपर्छ। म सबै क्रान्ति परिवर्तन पक्षधर देशभक्त शक्तिहरूलाई यो बाटोमा आउन अपिल गर्छु। अहिले मैले गर्न सक्ने कुरा त्यति हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई, नमस्कार।